Welcome सबैलाई। आज चाहिँ हामी यो NEB 2081 मा सोधेको एउटा क्वेसन रहेछ। यो 1 plus 2x plus x square whole power 50, यो बाइनोमियल थ्योरमको प्रब्लम। यसमा चाहिँ कतिवटा टर्म्स छ भनेर हाम्रो यो 1 मार्क्सको क्वेसन रहेछ। अनि फाइन्ड the middle term भनेर हाम्रो यो 3 मार्क्सको क्वेसन छ। 3 or maybe यो 2 मार्क्स हुनसक्ला। यो क्वेसन रहेछ। अब यसलाई हामी कसरी सल्भ गर्ने, यो एउटा बाइनोमियल थ्योरमको प्रब्लम, त्यो म यहाँ सल्भ गरेर सिकाउँछु। साथै यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो रिक्वेस्ट, प्लिज च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक तथा सेयर गरिदिनु होला। ल अब चाहिँ यसको हामी सोल्युसन स्टार्ट गरौँ है त। एक्चुली यो पहिला यो हाम्रो दिएको एक्सपान्सनलाई यसलाई ध्यान दिएर हेरौँ है। यो 1 plus 2x plus x square जुन छ नि, यसको होल पावर 50। एक्चुली यो अब हामीले बाइनोमियल थ्योरमकै कुरा अप्लाई गर्ने हो यसमा होइन, तर यो सुरुको यसको फर्म चाहिँ it is not in binomial form है। अब बाइनोमियल फर्म भनेपछि त बाई होइन, बाई भनेको त दुईवटा हो नि त, भनेपछि हाम्रो दुईवटा टर्म हुनुपर्छ क्या। तर हाम्रो त 1 plus 2x plus x square भनेपछि यहाँ त तिनवटा टर्म छ। भनेपछि तिनवटा टर्म छ भने हामीले जति पनि कुरा त्यो बाइनोमियल थ्योरममा पढेको छौँ, त्यो जनरल टर्म निकाल्ने, मिडल टर्म निकाल्ने, त्यो कुराहरू अप्लाई गर्न पाइँदैन है। यसलाई त्यही भएर पहिला चाहिँ बाइनोमियल फर्ममा कन्भर्ट गर्नुपर्छ क्या। अब यसलाई कसरी सकिन्छ भन्दा नि, जस्तो यो अब 1 भनेको त 1 स्क्वायर भयो, अनि 2 इन्टु एक्स अनि 2 इन्टु 1 इन्टु एक्स गर्न पाइयो होइन। भनेपछि a square plus 2ab plus b स्क्वायरको फर्मुलामा छ नि त यो। भनेपछि त a square plus 2ab plus b square भनेपछि त्यो हाम्रो के भयो त a plus b whole square भयो। यो भनेको त 1 प्लस एक्सको होल स्क्वायर रहेछ नि त होइन। अनि यसको फेरि होल पावर के छ त हामीसँग यहाँ 50 छ है, होल पावर 50 छ। अनि यो 2 र 50 त मल्टिप्लाई भइदिने बेलामा यो एक्सपान्सन भनेको यसलाई के लेख्नु पाइयो त भन्दा 1 प्लस एक्सको होल पावर 100 लेख्नु पाइयो क्या। अनि अब चाहिँ यसलाई हामीले बाइनोमियल एक्सपान्सन भन्न मिल्छ ल। किन बाइनोमियल भन्दा यतापट्टि जुन हाम्रो यो भित्रपट्टि ब्राकेटभित्रपट्टि 1 र एक्स भन्छ बाई होइन, दुईवटा टर्म छ नि त। अब चाहिँ यो बाइनोमियल एक्सपान्सनमा कन्भर्ट भयो। अनि अब चाहिँ हामीले बाइनोमियल एक्सपान्सनमा पढेको कुराहरू अप्लाई गर्न मिल्छ है। जस्तो हाम्रो क्वेसन भनौँ न, अघि मैले ए र बी भनौँ होइन, यो दुईवटा question total number of terms भनेको थियो। ए नम्बरको एन्सर के हुनुभयो त अब सिधै, किन हाम्रो बाइनोमियल एक्सपान्सन हामीले पढेको एउटा प्रपर्टी के छ भन्दा a plus x whole power एनको चाहिँ कतिवटा टर्म हुन्छ एक्सपान्सनमा भन्दा त्यो पावर जति छ त्योभन्दा एउटा बढी हुन्छ क्या। भनेपछि यहाँ 50 छ भनेदेखि, सरी यहाँ चाहिँ 100 छ भनेदेखि 100 प्लस 1 हुने भयो क्या। जस्तो सिम्पल एउटा इक्जाम्पल हेरौँ न, मैले एउटा सजिलो एउटा कुरा, जस्तो a plus b whole square छ होइन, a plus b whole square. अब यसको एक्सपान्सन त हामीलाई थाहा छ नि त, a square plus 2ab plus के त बी स्क्वायर भनेपछि यहाँ हाम्रो स्क्वायर थियो, एक्सपान्ड गर्दा चाहिँ कतिवटा टर्म आइदियो त तिनवटा टर्म आयो नि, भनेपछि एउटा बढी हुन्छ क्या। अनि जस्तो ए प्लस बी होल क्युबलाई पनि एक्सपान्ड गऱ्यो भने हामीलाई थाहा छ नि त्यहाँ चारवटा टर्म हुन्छ भने जस्तै। अब यहाँ 1 प्लस एक्स होल पावर 100को चाहिँ एक्सपान्सन गर्दा कतिवटा टर्म हुन्छ भन्दा यसको सिम्पली 101 हुन्छ है। यसको यति लेख्दा भयो, सिद्धिहाल्यो, किन त त्यो एन जति छ त्योभन्दा एकले बढी हुन्छ है। यो भयो ए नम्बरको कुरा। अब हामी जाउँ कहाँ भन्दा चाहिँ अब चाहिँ बी नम्बरमा है त, मिडल टर्म निकाल भनेको छ। मिडल टर्म अब यो चाहिँ थोरै लामो हुन्छ। अब मिडल टर्म निकाल्न चाहिँ हामीले सधैँ के हो भन्दा यो प्रायः मिडल टर्म निकाल, चाहे त्यो इन्डिपेन्डेन्ट टर्म्सहरू निकाल्न अथवा कुनै कोएफिसिएन्ट निकाल्नु परोस्, जे परोस्, हाम्रो एकदमै नै इम्पोर्टेन्ट कुरा बाइनोमियल थ्योरममा भनेको जनरल टर्म निकाल्नै पर्छ है। जनरल टर्म, अब हामीसँग जनरल टर्मको फर्मुला छ होइन। जनरल फर्मुला के छ त TR plus 1 equal to के थियो हाम्रो फर्मुला, एनसिआर होइन, ए को पावरमा चाहिँ एन माइनस are अनि के त एक्सको पावरमा के हुन्छ त हाम्रो आर है। यो अब यहाँ हाम्रो हेरौँ है। अब यो भनेको केसँग कम्पेयर गर्दाखेरिमा भन्दाखेरिमा चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म भनेको a plus x whole power एनसँग compare गर्ने बेलामा, तर हाम्रो एक्चुअल एक्सपान्सन त यहाँ छ नि 1 plus x whole power 100 होइन। अन्त सबै भ्यालुहरू पुट गरौँ हामी। एन भनेको एनको ठाउँको छ त 100 छ, भनेपछि 100 भयो होइन। सी अब आर भनेको आर नै लेखौँ। ए भनौँ, ए को ठाउँमा के छ त हाम्रो यहाँ अहिले ए को ठाउँमा त 1 छ होइन, भनेपछि 1को पावर एन माइनस are भनेको एन भनेको 100 माइनस are भयो। अनि फेरि एक्सको पावर are, एक्सको ठाउँमा त के छ त हाम्रो यहाँ एक्स नै छ नि त होइन, भनेपछि एक्सको पावर are भनेको त अब आरै लेखौँ है, यति आइदियो। अब यसलाई थोरै सिम्प्लिफाई गर्दा चाहिँ के हुन सक्यो भन्दा अब हाम्रो 100 सिआर जुन छ नि, अब 100 सिआर भनेको त हाम्रो 100 सिआर नै लेखौँ यो कम्बिनेसनको होइन। अनि 1को पावर what ever, 1को पावरमा त जहाँ जे आए पनि यसको भ्यालु कति हुन्छ 1 हुन्छ, त्यो यो कुरा त 1 हुन्छ, लेख्नै परेन है। अनि एक्सको पावर are बाँकी छ, एक्सको पावर are लेखौँ भनेपछि हाम्रो टिआर प्लस 1को चाहिँ भ्यालु आइदियो है, 100 सिआर एक्स पावर are आइदियो।
अनि हामीलाई चाहिएको कुन टर्म हो त? जनरल टर्मले त के हेल्प गर्छ अरे भन्दा हामीलाई यसले first term, second term, third term, fifth term, nine भनौँ 19th term, 20th term, यसले जुन पनि दिन्छ। तर हामीलाई चाहिएको त मिडल टर्म हो नि त। मिडल टर्म भनेपछि एक्ज्याक्टली यो कहाँ पर्छ भन्ने कुरा हामीलाई चाहियो नि त। त्यही भएर अब यहाँ हेरौँ है, हाम्रो एक्सपान्सन चाहिँ के थियो भन्दा 1 प्लस एक्सको होल पावर के त 100 थियो होइन, 100 थियो। भनेपछि अब हामीले यो पक्कै पढेको छ यो कुरा होइन, यो एनको भ्यालु अहिले यहाँ के छ त हाम्रो इभन छ है, एन is even. जब हाम्रो चाहिँ एनको भ्यालु इभन हुन्छ नि, इभन भयो भनेदेखि there is only one middle term क्या होइन, वान मिडल टर्म है। अब जस्तो भनौँ न, मैले अघिकै माथिको एक्जाम्पल लिने भनेदेखि नि, अघि मैले जुन एक्जाम्पल दिइरहेको छु नि यो a plus b whole square होइन, ए प्लस बी होल स्क्वायरमा हाम्रो 2 भनेको त इभन हो नि त होइन, 2 भनेको इभन हुनुलाई यहाँ हेरौँ त ल, यसको मिडल टर्म भनेको त ठ्याक्कै एउटा बिचमा 2ab छ होइन, एउटा आयो नि त। भनेपछि जब एनको भ्यालु इभन हुन्छ त्यो बेलामा चाहिँ हाम्रो मिडल टर्म एउटा मात्रै हुन्छ क्या। जस्तो a plus b whole cube आयो भनेदेखि त्यो त्यहाँ त अड भयो त्यो 3 होइन, तर हेरौँ त त्यहाँ चारवटा टर्म आउँछ, चारवटा टर्म आउने बेलामा त बिचमा एउटा सिङ्गल मिडल टर्म हुँदैन नि, त्यही भएर बिचको दुइटालाई हामी मिडल टर्म लिन्छौँ है। त्यो भने जस्तै यो केसमा चाहिँ अब हाम्रो इभन भएको हुनाले चाहिँ एउटा मात्रै मिडल टर्म हुन्छ। यसको हामीसँग सानो एउटा फर्मुला पनि छ हामीसँग, हुज पोजिसन is होइन, जसको पोजिसन चाहिँ के हुन्छ भनेर पढेको छौँ हामीले, यो सानो फर्मुला जस्तै हो, n by 2 plus 1 है, n by 2 plus 1। अब एन भनेको त हाम्रो यहाँ कति छ त अहिले, एन भनेको त 100 छ, भनेपछि 100 बाई 2 प्लस कति भयो त 1, त्यो भनेको त हाम्रो कति भयो त 100 बाई 2 प्लस 1 भनेको त 51 भइदियो होइन, 51 भइदियो। भन्नाले हाम्रो मिडल टर्मको पोजिसन भनेको चाहिँ कति रहेछ भन्दा 51th term रहेछ क्या है, 51th term. भनेपछि अब हामी यहाँ जाउँ ल, मैले चाहिँ यहीँबाट लेखेँ ल यसलाई, किन त यहाँ मलाई सजिलो हुनुभयो, यहीँबाट मैले कन्टिन्यू गरिदिन्छु। अब भनेपछि हामीलाई चाहिएको 51th term भनेको यसको मिनिङ के भन्दा T51 चाहिएको भनेको हो नि त, T51 भनेको 51th term हो। अनि अब यहाँ हेर्थ्यौँ त ल, टिआर प्लस 1मा अब आरको भ्यालु कति हाल्यो भने T51 आउँछ भन्दा आरको भ्यालु 50 हाल्नु पऱ्यो होइन, भनेपछि पुट are equal to 50। ल सिम्पली यहाँ अब यो यसमा चाहिँ हाम्रो आरको ठाउँमा चाहिँ 50 हालिदियौँ, हाम्रो एन्सर आइहाल्यो है। भनेपछि टी के हुनुभयो त आर भनेको कति भयो त 50 भयो, त्यही भएर 50 plus 1 is equal to nCr भनेको एन भनेको 100 भइहाल्यो होइन, सिआर नै सरी are भनेको चाहिँ हाम्रो कति भयो अहिले 50 भयो है, 50। अनि एक्स पावर are भन्नाले एक्सको पावर के भयो त 50 होइन। भन्नाले हाम्रो मिडल टर्म भनेको यही रहेछ। अब यो 100 C 50को भ्यालु निकाल्दा पनि भयो, यो अलिकति लङ एक्सप्रेसन आउला है, यसलाई यतिकै छोड्दा पनि भयो। 100 C 50 x power 50 ठिक छ। भनेपछि हामीलाई चाहिएको मिडल टर्म चाहिँ यही नै हो ल। भनेपछि यो भयो चाहिँ हाम्रो कस्तो भन्दा एनको भ्यालु इभन हुँदाको केस भयो होइन, ठिक छ। यो त एनको भ्यालु इभन हुँदाको केस हामीले गऱ्यौँ। अब एनको भ्यालु अड हुँदा चाहिँ के हुन्छ भन्ने कुरा मैले अहिले पनि भने, अड हुँदा चाहिँ मिडल टर्म दुईवटा हुन्छ है। अब त्यो चाहिँ मैले आजको भिडियोमा गरिनँ किन अलि लामै हुन्छ। सो अब यस्तै भिडियोहरू मनपर्छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक तथा सेयर गरिदिनु होला है त। ल आजलाई यति नै भयो, thanks for watching.